नमस्कार, आज हामी कास्की पोखरामा रहेको न्याचुरल तातो पानीको बारेमा यो भिडियोमा देखाउन गइरहेका छौँ। नितान्त प्राकृतिक मूलबाट बग्ने तातो पानीमा डुबुल्की मार्नाले बाथ, हात जोर्नी दुख्ने, जिउ दुख्ने लगायत विभिन्न रोगहरू पनि निको हुने जनविश्वास रहेको छ। तपाईँ पनि पोखरा कास्की वरिपरि हुनुहुन्छ भने त्यहाँ गएर तातो पानी डुब्न सक्नुहुनेछ। ठुलो जनधनको क्षति हुने गरी विक्रम सम्वत 2069 वैशाख 23 का दिन सेती नदी पोखरामा आएको भीषण बाढीका कारण तातो पानी पुरै डुबाएको थियो। तथापि अहिले पुरै व्यवस्थित नभए पनि खोलाको किनारामा निस्कने तातो पानीको मुहानबाट सानो पोखरी जस्तो बनाई डुबुल्की मार्न मिल्ने बनाइएको छ। कुनै बेला मान्छेको अत्यधिक भिड हुने गरिएको त्यहाँका स्थानीयले बताएका थिए। तपाईँ त्यहाँसम्म जानको लागि निजी सवारी साधन पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्थात् पोखरा 1 बगर जिल्ला शिक्षा कार्यालय अफिस अगाडिबाट भुर्जुङ खोला तातोपानीसम्म जाने सिधा बस पनि पाइन्छ। उक्त बस बगर हुँदै दीप, लामाचौर, अकला, पुरनचौर, भुनपुरे हुँदै जाने हुँदा तपाईँ आफूलाई पाएक पर्ने ठाउँबाट चढ्न र झर्न सक्नुहुन्छ। त्यहाँ तातो पानीमा गएकाहरूको भनाइअनुसार कम्तीमा एक हप्तादेखि 15 दिनसम्म नियमित त्यहाँ गएर डुब्नाले आफूलाई सन्चो अनुभव हुने बताएका थिए।
म आज भुर्जुङ खोला तातोपानी आएको 2078 सालको लास्ट महिना, लास्ट चैत्र 1 गते, 12 महिना 1 गते, त्यही हो। भुर्जुङ खोला तातोपानी डुब्न आएको।
बसबाट झरेपछि यो झोलुङ्गे पुल हुँदै त्यहाँ जानुपर्नेछ। बस समय समयमा जाने र फर्किने हुँदा तपाईँ समयको पनि ख्याल गर्नुहोला। त्यहाँ प्रवेशको लागि प्रति व्यक्ति दिनको 25 रुपियाँका दरले शुल्क उठाउने गरिन्छ। हजुर, यहाँनिर पहिलोचोटि आउँदाखेरि केही ध्वजाहरू, केही अक्षताहरू चढाउने गर्ने गरिँदो रहेछ। तपाईँ पनि केही ध्वजा, धूपहरू, अक्षताहरू लिएर आउन सक्नुहुन्छ सुरुमा आउने दिनमा। साथै तातो पानीको मुहानबाट बगेको पानी पिउनाले पेट पनि सफा हुने जनविश्वास रहेको त्यहाँ जानेहरू बताउँछन्।
हजुरहरूले आउनु होला, यहाँ सन्चो हुन्छ अरे।
हेलो, कस्तो लाग्यो आज तातो पानी डुब्दाखेरि? हो र? समीरको चाहिँ?
मलाई ठिकै भयो, रमाइलो पनि लाग्यो।
वा, आज धेरै रमाइलो भयो भुर्जुङ खोला तातो पानीमा।
ए, मलाई त एकदम ठिक लाग्यो बाबु। अब मेरो बुढा के पनि ठिक होला।
हजुर।
मलाई पनि एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो, पानी राम्रो रहेछ, अब जे पनि भइरहेछ।
हजुर, यो सेती नदीको बाढीमा परेर ज्यान गुमाउनु भएकाहरूको सम्झनामा बनाइएको स्मृति स्तम्भ हो। यहाँ तपाईँ दिवंगत हुनुभएका 58 जनाको नाम हेर्न सक्नुहुन्छ। बस रोक्ने ठाउँभन्दा माथिको डाँडामा एउटा खाजाघर रहेको छ। भोक लागेमा गएर खान सक्नुहुन्छ। हजुर, यो जानकारी सहित तातो पानी डुब्न जाने चाहना हुनेहरूको लागि पक्कै फलदायी हुने विश्वासका साथ यो भिडियो बनाएको छु। हजुर, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।